सांसद राजु बिष्टको पुत्लामा तेस्रो चोटि जुत्ताको माला। क्रमिक रुपमा आज पनि अखिल भारतीय गोर्खा लीग भारती खेमाको तर्फबाट भारतीय जनता पार्टीको दार्जीलिङको सांसद राजु बिष्टको पुत्लामा जुत्ताको माला लगाएर दार्जीलिङ स्थित सांसद निवाससम्म पुर्याउने कार्य सम्पन्न गरिएको छ। दार्जीलिङ पहाडको स्थायी राजनीतिक समाधानको दिशामा भारतको केन्द्रीय गृह मन्त्रालयबाट सेप्टेम्बर महिनाभित्र त्रिपक्षीय वार्ताको आयोजना हुने सांसद बिष्टको बयान आजसम्म पूर्ण नभएपछि अभागोली भारती खेमाको तर्फबाट लगातार रूपमा सांसद राजु बिष्टलाई दबाव बनाउन सांसदको पुत्लामाथि जुत्ताको माला लगाई प्रदर्शन गरेको यो तेस्रो चोटि हो। तेस्रो चोटिको विरोध प्रदर्शन गरेपछि अभागोली भारती खेमाका महासचिव एसपी शर्मा अनि बिक्रमादि राईले संयुक्त रूपमा पत्रकारहरूलाई सम्बोधन गर्दै स्थितिबारे यसरी जनाएका छन्।
भाइ को को छ यो एकछिन बाहिर आउँछ।
नमस्कार। लास्ट टाइम पनि के भयो भने हामी आएको थियौँ, विधायकजी हुनुहुन्थ्यो, विधायकजीकोमा उत्तर पनि छैन, उत्तर दिने ऊ पनि छैन होइन। तर उहाँले अब किन त्यो गर्ने, सांसद महोदय डाइरेक्ट आउँदा भयो या उहाँको उत्तर कसैलाई पठाइदिए पनि भयो। हामीले दिएपछि पनि आज हेर्नुहोस् एक हप्ता बित्यो, केही उत्तर छैन। अनि यो त सबैलाई थाहा भइरहेको विषय हो। आज थर्ड विक भइसक्यो सेप्टेम्बरको, वार्ता फर्स्ट विकमा हुनु थियो, अगस्तकै सेकेन्ड विकमा आउनु थियो, चिठी आएको छैन। गुनासो त्यही छ, अलिकति सांसद महोदयले कन्भे गरिदिनुहोस् न ल। हुन्छ, धन्यवाद। तपाईँहरू सबैलाई थाहा भइरहेको विषय हो। हामी यो तेस्रो हप्ता सांसद महोदयको पुत्ला लिएर आइरहेका छौँ। अनि दोस्रो सप्ताह जब आएका थियौँ त्यति बेला विधायक महोदय हाम्रो यहाँ यस सांसद कार्यालयमा उपस्थित हुनुहुन्थ्यो। अनि उहाँले प्रश्नको जुन प्रश्नहरू हामीले दिएका थियौँ स्वयंले ग्रहण गरेर म सांसद महोदयलाई कन्भे गर्छु भन्नुभएको थियो। अनि यो एक सप्ताह बित्दाखेरि पनि उत्तर नआउनुले अब सांसद महोदयकोसँग कुनै जवाब छैन भन्ने बुझ्यौँ। साथसाथै विधायक महोदयले त्यस दिन भन्नुभएको थियो गृहमन्त्रीले हामीलाई जस्तो भन्नुभयो हामी त्यसै भन्यौँ भन्ने कुरा। यसले पनि के बुझाउँछ भने गृहमन्त्रीजीले नै हामीसँग एउटा ढाँटको राजनीति गरिरहेको र हामीलाई पटक पटक आश्वासन मात्र दिएर त्यसमा कुनै ठोस कार्य नगरेको बुझिरहेका छौँ। अनि हाम्रो गृहमन्त्रीजीकै हामी पुत्ला पनि निकाल्नेवाला थियौँ, तर अब हामीले पूर्व निर्धारित कार्यक्रम अनुसार सेप्टेम्बर महिनासम्म चाहिँ हामी समय दिउँ भनेर अलिकति रिल्याक्सेसन दिएको। अनि अक्टोबर महिनादेखि हाम्रो बृहत कार्यक्रम हुन्छ, त्यति बेला चाहिँ हामी सांसद महोदय र गृहमन्त्रीहरूले के एस्योरेन्स दिनुभएको छ हामी त्यो हेर्दैनौँ। 2019को चुनावमा गोर्खाल्यान्ड मुद्दालाई पिपिएस मुद्दा जुन उहाँहरूले बनाउनु भयो त्यसलाई पनि हामी कन्सिडर गर्दैनौँ, किनभने वार्ताको निम्ति चिठी भनेर उहाँहरूले जब ढाँट्नु हुँदैछ भने उहाँले पिपिएस भनेर गोर्खाल्यान्डको नाममा पनि हामीलाई ढाँटिरहेको हामीले बुझ्दैछौँ। अनि यो सेप्टेम्बर महिनासम्म यो पुत्लाको जुन कार्यक्रम छ प्रत्येक आइतबारको जारी रहनेछ। अक्टोबर महिनादेखि हामी पिपिएस मान्दैनौँ, हामी छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति कार्यक्रम लिएर अघि बढ्छौँ।
हिजो मात्र है यहाँनिर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका शीर्ष नेताले भन्दै हुनुहुन्थ्यो है, र यो जुन पिपिएसलाई बाधा लाउने यो राज्य सरकारसँग मिली भगतको एउटा सङ्केत दिइरहेको छ नि तपाईँहरूलाई।
होइन, प्रश्न सोद्धाखेरि चाहिँ कुनै मुद्दालाई बाधा हुन्छ भन्यो भने त छुट्टै राज्यको लागि प्रश्न सोध्ने ती तमाम राज्यहरू जुन गठन भए र ती तमाम नेतृत्वहरू जसले छुट्टै राज्यको निम्ति प्रश्न गर्दाखेरि आफ्नो प्राण गुमाए सबैजना बङ्गालसँग मिलेका थिए। यो त वाहियात किसिमको एउटा इलोजिकल कुराहरू हो। अनि म ती नेतृत्वहरू जसले पनि यस्तो खालको कुरा गर्दैछन् उहाँहरूलाई सुझाव दिन चाहन्छु, यस्तो वाहियात कुरा गरेर आफ्नो पार्टी, आफ्नो नेता र आफ्नो स्वयंको योग्यताको परिचय नदिउन् भनेर।
के लाग्छ शर्माजी, यो सेप्टेम्बर महिनाभित्र यो त्रिपक्ष वार्ताको कोही चिठीहरू आउँछन् आउँदैनन् के जस्तो लाग्छ तपाईँलाई?
एउटा सङ्केत हामीले देख्दैछौँ, त्यो मिडिया समक्ष पनि म राख्न चाहन्छु। हामीलाई लाग्दैछ यो हप्ता गोर्खाल्यान्ड प्रेमीहरूलाई भुल्याउने एउटा ठुलो नाटक रचिनेवाला छ।
यो हप्ता सायद है 2-3 दिनभित्रमा एउटा कुनै बैठकको नाटक जस्तो हुनेवाला जस्तो पनि देख्दैछु। कोही केन्द्रीय या पार्लियामेन्टको तर्फबाट पनि कोही व्यक्तिहरू आए भन्ने किसिमको एउटा नाटक हुने प्रबल सम्भावना र सङ्केत हामी समक्ष आइपुगेको छ। गरेर विभिन्न किसिमको चलखेल गरेर जनतालाई भुल्याउने क्रम देख्दैछौँ, सो that हामी प्रश्न सोध्ने कार्यक्रमबाट डिरेल हौँ, तर यस्तो हुनेवाला छैन। अनि हामीले भनिसकेका छौँ सेप्टेम्बर महिनासम्म उहाँले दिएकै पिपिएस र त्रिपक्षीय वार्ताको सन्दर्भमा प्रश्न रहन्छ। अक्टोबर महिनादेखि छुट्टै राज्य गोर्खाल्यान्डको प्रश्न हुन्छ हाम्रो। धन्यवाद।